युट्युबमा हेर्नु न।
बिहानको लाइभ के गर्नु दुई दिन भरे कसले हेर्छ?
यो लाइभ भनेको नि यो नसोचेको कुरा हो क्या, कुरा प्रत्यक्ष लाइभ भनेको नि टिभीमा लगाएर त जति बनाउँदा पनि भइहाल्छ नि।
यो पनि देखाउने हो।
बोल बम, बोल बम।
आदरणीय दर्शकबिन, अहिले हामी पूर्वको पशुपतिनाथ भनेर चिनिने खोटाङको हलेसी महादेव स्थानमा रहेका छौँ र पूर्वको पशुपतिनाथ मात्रै होइन, यहाँ विश्वमै नभएका अलौकिक गुफाहरू, सुन्दर गुफाहरू, भगवान शिवको मूर्तिहरू देख्न सकिन्छ। दर्शकबिन, हलेसी साँच्चीकै शिव भगवान विराजमान हुनुभएको किंवदन्ती रहेको छ र यहाँ विभिन्न द्वारहरू रहेका छन्। हलेसीमा धर्मद्वार, पापद्वार, कर्मद्वार रहेका छन् र यहाँ देख्न सकिन्छ अधिकांश तराईवासी इन्डियन मानिसहरूको सहभागिता उल्लेखनीय रूपमा देख्न सकिन्छ। दर्शकबिन, हलेसी महादेवको दर्शन गर्नाले आफ्नो चिताएको कुरा पुरा हुने, मनोकांक्षा पुरा हुने एउटा धार्मिक किंवदन्ती र विश्वासका आधारमा पनि हलेसीमा नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका विभिन्न देशबाट उल्लेख्य मात्रामा भक्तजनको उपस्थिति हुने गरेको पाइएको छ। र दर्शकबिन, आज सोमबार, आज अरू बारको तुलनामा र अरू दिनको तुलनामा केही कम भक्तजनको उपस्थित भएको यहाँ देख्न सकिन्छ। दर्शकबिन, आज तराईमा रक्षाबन्धन परेको र तराई बन्दको केही हल्लाले गर्दाखेरि बाहिरी जिल्लाबाट खोटाङ आउने, यो हलेसी आउने तीर्थयात्रुको सङ्ख्या कम भए पनि यहाँ धार्मिक विश्वासका आधारमा यहाँ हलेसी वरिपरि क्षेत्रका अन्तर जिल्लाका सप्तरी, सिराहा लगायत तराईका जिल्लाका मान्छेहरूको सहभागिता आज उल्लेख्य रूपमा देख्न सकिन्छ। र हलेसीमा साँच्चै हलेसी महादेव स्थान विकास, संरक्षण र सम्वर्धनको पर्खाइमा रहेको जस्तो देख्न सकिन्छ। यहाँ राज्यले च्याउ उम्रे जस्तै सस्ता उम्रे पनि खासै ती सङ्घ संस्था निकायबाट, राज्यको माथिल्लो निकायबाट कुनै पनि गुरुयोजना बनाएर यसलाई कार्यान्वयन नगरेको देख्न सकिन्छ। दर्शकबिन, हलेसीमा विभिन्न अलौकिक गुफाहरू छन्, विभिन्न अलौकिक धार्मिक स्थलहरू देख्न सकिन्छ। यहाँ चट्टानै चट्टानले भरिएको पहाडभित्र मान्छेहरू विश्वासका आधारमा यहाँ विभिन्न मूर्तिहरूलाई पूजा गर्छन् र त्यो पूजा गर्दा मुक्ति पाइन्छ, सन्तान नहुनेले सन्तान पाउँछन् भन्ने छ। र दर्शकबिन, विश्वमै यतिको नौलो र प्रख्यात दृश्य एउटा चाहिँ आस्थाको केन्द्र रहेको हलेसी चाहिँ तीनवटा धर्मको विशेष गरी सङ्गम स्थल रहेको छ। दर्शकबिन, यहाँ किराँत धर्म, हिन्दू धर्म र बौद्ध धर्मको विशेष गरी सङ्गम स्थल रहेको छ र तिनैवटा धर्मका मानिसहरूले यहाँ बाह्रै महिना पूजापाठ गर्ने, यहाँ चाहिँ दर्शन गर्ने गर्दछन्। र दर्शकबिन, सन्तान नहुनेले सन्तान पाउने र आफ्नो इच्छा
सर यो लाइभ देखाउँछ कि?
पुरा नहुनेले आफ्नो इच्छा पुरा गर्ने देख्न सकिन्छ। र दर्शकबिन, यहाँ मसँग हुनुहुन्छ तराईका एकजना तराईवासी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर,
तपाईँ कहाँदेखि हलेसी आउनुभएको?
हामी गाईघाट मुर्कुचीदेखि आएको, उदयपुर जिल्लाबाट।
ए, खास हलेसीमा के पाउनुभयो?
हलेसीमा साथ साथ शिवजी छ, त्यसको लागि हामी दर्शन गर्न आएको।
ए, हलेसी कति पटक आउनुभयो तपाईँ?
हलेसी यो चोटि दुई पटक भयो।
दुई पटक भयो।
हजुर,
ए, अनि हलेसीमा के यहाँ आउँदा के समस्या भोग्नुभयो तपाईँले?
हामीलाई समस्या त अहिले केही छैन, खासै अलि बाटो चाहिँ अलि खराब रहेछ हल्का, तर हाम्रो नेपाल सरकारले जो मर्मत गर्यो भने राम्रो हुने रहेछ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गाईघाटबाट आएको भक्तजन र यस्तै मेरो छेउमा अर्को भक्तजन हुनुहुन्छ। तपाईँलाई स्वागत।
हजुर भन्नु।
तपाईँ कहाँबाट हलेसी आउनुभयो?
म बिर्तामोडबाट आएको।
खासमा हलेसी किन आउनुभयो र के पाउनुभयो?
म हलेसी आउनु चाहिँ पहिलोचोटि आएको। सबैले भन्नुहुन्छ आनन्द हुन्छ, मजा हुन्छ भन्नुभयो, अन्त त्यही कारण आएको। अब हलेसी आउनु एउटा इच्छा पनि थियो र मनोकामना थियो, दर्शन गर्न आएको।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ पनि गाईघाटबाट आउनुभएको थियो र आज देख्न सकिन्छ अधिकांश यहाँ आउने भक्तजनहरू चाहिँ इन्डियाबाट, बाहिरी देशबाट कम भक्तजन आज आउनुभएको छ। नेपालका विभिन्न जिल्लाहरूबाट, तराईका जिल्लाहरूबाट यहाँ भक्तजन आएको देख्न सकिन्छ। दर्शकबिन, हलेसीमा तीन धर्मको सङ्गम स्थल भए पनि यहाँ राज्यले उचित विकास गर्न नसकेको देखिन्छ। जस्तै हलेसीको उचित संरक्षण र सम्वर्धन विस्तृत गुरु योजना बनाएर गर्ने हो भने यो हलेसी चाहिँ यो विश्वकै उत्कृष्ट एउटा धार्मिक स्थलको रूपमा रहन सक्छ। दर्शकबिन, यहाँ देख्नुहुन्छ धर्मद्वार, यो द्वारबाट छिरेर बाहिर जाँदा चाहिँ पापहरू सबै नष्ट हुने एउटा किम्बदन्तीका आधारमा चाहिँ यो द्वार छिर्ने गर्छन् र यहाँ अहिले यो द्वारमा छिर्नेको लामबद्ध देखिन्छ र यो द्वार सहजै जसले छिर्न सक्छ त्यो चाहिँ पापबाट मुक्ति हुन्छ भन्ने एउटा किम्बदन्ती छ। र यहाँ धर्मद्वार, कर्मद्वार, जन्मद्वार र पापद्वार चारवटा द्वार रहेका छन्। हामी देख्न सक्छौँ 100 फिटभन्दा माथिको हाइटबाट तल गहिराइमा विभिन्न आकृतिका चट्टानले फोरिएको एउटा पहाड मुनि एउटा ठुलो गुफा छ र यो गुफाभित्र भगवान शिव विराजमान हुनुभएको एउटा किम्बदन्ती रहेको छ। र बाघसिंह राईले चाहिँ बाघलाई शिकार खेल्दै जाँदाखेरि बाघ शिकार खेल्ने क्रममा यहाँ ठुलो बाघ सुतेको देखियो र त्यो बाघलाई चाहिँ हेर्दाखेरि यहाँ त्यो बाघ गएर हटेर हिँडेपछि चाहिँ यहाँ एउटा भगवान शिवको मूर्ति भेटिएको धार्मिक आस्था एउटा किम्बदन्ती छ। र दर्शकबिन, खोटाङको हलेसीमा अब निकै ठुलो समस्या छ। यहाँ खानेपानीको त्यत्तिकै समस्या छ। यहाँ यो वरिपरिका क्षेत्र नै सुक्खाग्रस्त क्षेत्र भएकोले पनि खानेपानीको चरम समस्या छ। यहाँ सार्वजनिक शौचालय, धर्मशालाहरू लगायत यहाँ धेरै कुराको समस्या छ र बाहिरी आउने पर्यटकलाई यहाँ भित्र्याउनका लागि, यहाँ राख्नका लागि मनोरमका कुराहरू अलिक कम भएकोले पनि यहाँ पर्यटकहरू कम बस्ने गर्छन्। र दर्शकबिन, हलेसी आउन पनि अलिक कठिनको यात्रा पार गरेर हलेसी आउन सक्छन्। जयराम घाटमा रहेको पुल विगत 10 वर्ष अगाडिदेखि टेन्डर भएको थियो र त्यो पुल अहिलेसम्म नबन्दा पनि यहाँका सर्वसाधारणले शास्ति झेलिराख्नु परेको छ र यहाँ आउने सर्वसाधारणले पुल, बाटो लगायतका विकासका विभिन्न पाटाहरूको कमीले गर्दा, पुल नभएको कमीले गर्दाखेरि, पुल नबनेकोले गर्दाखेरि झोलुङ्गे पुलबाट पार गरेर यहाँ भक्तजनहरू आउनुपर्ने समस्या भएको छ। र दर्शकबिन, यहाँ देख्न सकिन्छ महादेव शिव भगवान यहीँ विराजमान हुनुभएको र यहाँ महादेवको लिङ्ग रहेको देख्न सकिन्छ। र दर्शकबिन, यहाँ महादेव भगवानको पूजा गर्नाले मनमा शान्ति हुने, चिताएको पुरा हुने एउटा धार्मिक विश्वासका आधारमा यहाँ नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत अमेरिका, चीन विभिन्न देशका मानिसहरू नेपालमा स्वदेशी बाहेक विदेशी पर्यटकहरू समेत आउने गरेको यहाँ पाइएको छ। र दर्शकबिन, यहाँ देख्न सकिन्छ, यहाँ पापद्वार देख्न सकिन्छ र यो पापद्वारमा मान्छे छिरिरहेको देख्न सकिन्छ र यो पापद्वारमा छिरे चाहिँ आफूले गरेको सम्पूर्ण पापहरू नष्ट हुने र पुण्य कमाइने भन्ने छ। र दर्शकबिन, यहाँ यो पापद्वारमा पनि त्यत्तिकै मात्रामा मान्छे छिरेको देख्न सकिन्छ। र यता हामी देख्न सकिन्छ दर्शकबिन, अलौकिक चट्टानै चट्टानले भरिएको पहाड, यहाँभित्र एउटा विश्वासका आधारमा हजारौं मान्छेहरू यहाँ दर्शन गर्न आउनुहुन्छ र यहाँ भगवानसँग क्षमा माग्दै ढोग्दै पनि गरेको देख्न सकिएको छ। दर्शकबिन, आउनुभएको दुर्गा।